अब म चाहिँ भ्लग गरेर दिपाल गाडी चढ्ने भनेर सोचिरहेको छु है। सो त्यसको लागि you guys need to, अनि त्यसपछि ओहो हो हो कसरी फिजाउनु भएको, त्यस्तो गर्नु हो नि। मान्छेले कति ट्रोल गरे है, पानी बानी यताउता भनेर सुदन गुरुङले यस्तो बवालसँग गऱ्यो होइन, गर्नुभयो भनौँ हाम्रो मन्त्रीज्यू, रेस्पेक्ट दिउँ होइन, दिनुपर्छ। त्यही भएर भ्रष्टाचारलाई सख्त कारवाही हुनुपऱ्यो, आजीवन जेल हुनुपऱ्यो भ्रष्टाचार सानो होस् ठुलो होस् गर्नेलाई। अनि जबरजस्ती करणी र बलात्कार गर्नेलाई चाहिँ अब फाँसीको सजाय भयो भने बेस्ट, अनि त्यसपछि फाँसी भयो भने डराउँथ्यो होला, त्यो सोच्न पनि डराउँथ्यो होला नि त। हो पेलौँ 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 अझै पेलौँ म्यासला भोसडी। ल हेर ल हेर ल हेर यहाँ ल हेर लोन्टङ लोन्टङ लोन्टुङ लोन्टुङ गर्दै। हेलो एन्ड दर्शक नमस्ते सबैजनालाई। धेरै पछि चाहिँ म बाइकको भ्लग लिएर आएको छु होइन। यो ठाउँ पनि धेरै मिस गर्नुभयो होला तपाईँहरूले, मनमैचुको एरिया। अहिले चाहिँ अब नाइटको टाइममा चाहिँ बवाल देखिने भइसक्यो, किनकि यहाँ सबै झिलिमिलीहरू लाइटहरू राखेको छ। अब जात्राको तयारी हुँदैछ मनमैचुमा चाहिँ, त्यही भएर यस्तै छ है स्थिति। Okay, it has been a long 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 very very long time. अनि मेरो गोप्रो पनि बिग्रिरहेको थियो नि त, अनि गोप्रोबाट साउन्ड आइरहेको थिएन, माइक एडेप्टर लाउँदा पनि नआइरहेको। लास्टमा त त्यो एडेप्टर लाग्ने पोर्ट पनि गएछ होइन, अनि त्यसपछि त्यो भित्रको त्यो के कन्डक्टर पनि गएछ क्या। त्यही भएर धेरै त लागेन मेरो खर्च, जम्मा 8000 लाग्यो। त्यही भएर अलिक चिन्तित छु म, किनकि अब यसो धेरै भयो भ्लग पनि नबनाएको, अनि त्यसपछि यसो भ्लगमा पनि अलिअलि जम्नु पऱ्यो भन्ने हिसाबले चाहिँ बनाइदिएको। अब जति खर्च लागे पनि के छ र होइन, अब खर्च भने यस्तै हो, आउँछ जान्छ भने जस्तो। फेरि आफ्नो सामान राम्रोसँग बनाएर राख्न सक्यो भने चाहिँ काम लाग्छ नि त कतै न कतै भन्ने हिसाबले चाहिँ मैले आमामामामा के हो ती तिनवटा त्यस्तो छ है त कुरो। अब अहिले चाहिँ अब 9:39 भयो, म चाहिँ जाँदैछु अफिस। चिसो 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 हावाले ठाउँ न ठहर फर्काउनु लाग्छ म्याका भोसडी। सो के छ त माहौल, देशको माहौल त दामी छ नि है, सबैलाई मजा आइरह होला अहिले त। हो हो, राजनीति नहेर्ने पनि राजनीति हेर्ने के भयो त ल भन्ने भइरहेछ। यस्तो क्युरियोसिटी जागिरहेछ मान्छेमा है, यस्तो रमाइलो भइरहेछ नि मान्छेहरूलाई, इभन हामीलाई क्या, अब भनौँ न हामीलाई रमाइलो लागिरहेछ भनेपछि सबैलाई रमाइलो लागिरहेछ क्या। ओहो ल भोलि बिहान अब को समात्तिने हो क्या, त्यो क्युरियोसिटी नै त्यही हो क्या। अब भोलि बिहान को समात्तिने हो त, अब अर्को कुन चाहिँ माछा पछारिने भयो भन्ने टाइपको होइन। तर मान्छेले कति ट्रोल गरे है, पानी बानी यताउता भनेर सुदन गुरुङले यस्तो बवालसँग गऱ्यो होइन, गर्नुभयो भनौँ हाम्रो मन्त्रीज्यू, रेस्पेक्ट दिउँ होइन, दिनुपर्छ। सो मजा आइरहेछ मलाई चाहिँ, लास्टै लास्टै प्राउड फिल भइरहेछ क्या। सबै उ गरेर पुलिसलाई पनि त्यही अनुसारको आश्वासन होइन, टक्क लाएर प्राउड फिल गराएको पुलिसलाई पनि, अनि मोटिभेट गरेको हरेक कुरा यस्तो मिठो क्या। अनि कतिले भन्थे बोल्न जान्दैन यताउता यहाँ त्यहाँ है, दुनियाँथरी भने पनि हो, अब बोल्न नजानेर भयो त। अहिलेको भाषणहरू हेरौँ त यस्तो मोटिभेटिङ स्पिचहरू दिनुहुन्छ है, दामी दामी मजा आयो। Let's see, 100 दिनमा त 100 कायापलट होला जस्तो छ क्या, मजा आउला जस्तो छ है, मजा आउला जस्तो छ। अब चाहिँ हामी पनि दामी देशमै हो भने जस्तो आउँछ कि क्या हो। हाम्रो सरकार पनि यस्तो छ है, चुस्त दुरुस्त टक्क लाएर भ्रष्टाचार विरुद्ध आवाज उठाउने, भ्रष्टाचार गर्नेलाई यस्तो कारवाही हुने भन्ने टाइपको होइन, त्यस्तो छ भने जस्तो होला जस्तो छ।
अङ्कल एकछिन ल।
यो चाहिँ हाम्रो ठ्याक्क गङ्गबुक गणेश स्थान छिर्ने गल्ली हो।
सोल्टी बिस्तारै ल।
त्यस्तो छ गाइजहरू कुरो है। अनि जे होस् चुहावट र भ्रष्टाचार मात्र रोकियो भनेदेखि देशमा विकासको लागि हाल्ने बजेटहरू जताततै जति भए पनि पुग्छ क्या। त्यो भएर अब अर्को कामहरू भनेको मेन अब कानुन बनाउँदाखेरि चाहिँ मेन भ्रष्टाचार गर्नेलाई चाहिँ सख्त कारबाही। अनि त्यसपछि ओहो हो हो, कसरी फिजाउनु भएको, त्यस्तो गर्नु हो नि। मेरो साइड लाइट पनि बिग्रेर फेरि अहिले त यता नि बल्दैन त, म्याका भोसडी, यता नि बल्दैन उता नि बल्दैन, साइड लाइट त गएछ। त्यही भएर भ्रष्टाचारलाई सख्त कारवाही हुनु पर्यो, आजीवन जेल हुनु पर्यो भ्रष्टाचार सानो होस् ठुलो होस् गर्नेलाई। अनि जबरजस्ती करणी र बलात्कार गर्नेलाई चाहिँ अब फाँसीको सजाय भयो भने बेस्ट। अनि त्यसपछि फाँसी भयो भने डराउँथ्यो होला, त्यो सोच्न पनि डराउँथ्यो होला नि त, त्यो हो भने बेस्ट। होइन भनेदेखि चाहिँ 200-300 वर्षको कारबाही क्या, भनेको आजीवन भन्दा नि माथि होस् क्या। अर्को जुनीमा जन्म लियो भने पनि त्यसले कारबाहीबाटै सुरुवात होस् क्या। गाइज कति राम्रो कति क्युट स्कुटर हो यो, इलेक्ट्रिक। बुढीलाई यही स्कुटर किनिदिनु पर्ला जस्तो छ, कुर्रुरुरु लाएर। इलेक्ट्रिक हो, कति चार्ज दिन्छ दिन चाहिँ, भ्यालीलाई त हुन्छ मजाले। कस्तो राम्रो रहेछ कि, मलाई त साह्रै मन पर्यो। लै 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 लै। ए म्या पागलहरू हर्न ठोकिहाल्ने के, बस्यो एकछिन एक मिनट, जाउँ जाउँ जाउँ। तर यसरी अड्काइदिएपछि त अनि जाउँ कि नजाउँ गरेपछि त दिक्क लगाइहाल्छ नि। ओ झन्डै R15 R15 गएको हो, पेलौँ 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 अझै पेलौँ म्यासला भोसडी। सो बाइक पनि पुरानो भएर गाइजहरू यस्तो समस्या दिएको छ नि बाइक। ल हेर ल हेर ल हेर यहाँ ल हेर, लोन्टङ लोन्टङ लोन्टुङ लोन्टुङ गर्दै आया बाइक यति उ भएको छ नि होइन। एबिएसको इन्जिन चेक लाइट हरेक कुरा बढिरहेछ क्या। एबिएस फेरि लास्ट महँगो रहेछ गाइजहरू, एबिएस बिग्रेपछि चाहिँ होइन। मेरो लगभग अब यो बल्दैन बल्दैन, चाहिने बेला बल्दैन नि फेरि मासला, कस्तो खराब रहेछ भनेदेखि। के भन्दै थिएँ भन्दाखेरि एबिएस बनाउनलाई अब एबिएसको रोकर गएको हो कि के गएको पनि थाहा छैन। हुँदा हुँदा मेरो स्पिडोमिटर पनि गइदिइरहेको छ क्या। अब सेन्सर हुँदो रहेछ यिनीहरूको त, म त वायरहरू होला भनेको सेन्सर रहेछ। अब सेन्सरलाई 4000 पर्छ अरे है स्पिडोमिटरको सेन्सरलाई। अनि एबिएसको सेन्सर गएको हो भनेदेखि त्यसको पनि 4000 पर्ने भयो। अनि त्यो रोटर गएको भए चाहिँ कति 700 हो कि कति पर्छ अरे रोटर मात्र गएको भए। अब एबिएस बनाउनको लागि स्पिडोमिटर चल्नै पऱ्यो फेरि, त्यो भयो। अब स्पिडोमिटरको सेन्सर पनि होइन, अर्को गएको रहेछ भनेदेखि चाहिँ त्यो हाइड्रोलिक के भन्दो रहेछ है, त्यो गएको भए चाहिँ 40,000 हो अरे जम्मा, त्यस्तै रहेछ। है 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 त्यस्तो रहेछ। समस्या धेरै आयो। बल्ल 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 हिजो गएर मैले कर तिरेँ, 9700 चान्चुन लाग्यो, 1000 रुपियाँ फाइन परेछ यसपालि होइन। अरू बेला मैले टाइममै तिरेर हुन्थ्यो, यसपालि फाइन परियो, पैसा म्यानेज गर्नु नसकेर गाह्रो परेर त्यस्तो भयो। बाइकले अलिकति उ गरिरहेछ, त्यहाँ माथि तेल यस्तो बढिदिएको छ है, गाह्रो छ गाह्रो, ये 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 त्यस्तो छ। अब बनाउनु त पर्ला, फेरि स्पिड नचल्ने बित्तिकै अब कति कुद्यो के कुद्यो कस थाहा नै हुँदैन क्या। लगभग मेरो 50,000को हाराहारी कुदिसक्यो, 6 वर्ष हुन लाग्यो, ठिकै हो, त्यस्तो छ। ल गाइजहरू, अब म चाहिँ भ्लग गरेर दिपाल गाडी चढ्ने भनेर सोचिरहेको छु है। सो त्यसको लागि you guys need to support me, like share follow सबै गरिदिनु होला, चट्ट लाएर म खुसी हुन्छु। अनि ल So